अहिले हामी चाहिँ धरानको भानुचोकमा यो भर्खरै 23 र 24 गतेको जेन्जी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका साजन राई अहिले उहाँको पार्थिव शरीरलाई चाहिँ यहाँ धरानमा ल्याउँदै हुनुहुन्छ र उहाँ चाहिँ धरान 5 आँपटार निवासी हुनुहुन्छ। स्वर्गीय साजन राईको पार्थिव शरीरलाई आज अन्त्येष्टि गरिने कार्यक्रम रहेको छ र यहाँ अहिले धरानको भानुचोकमा यहाँ छोटो श्रद्धाञ्जली सभा गरेर नगर परिक्रमा गर्दै आँपटारमा लगेर चाहिँ अन्त्येष्टि गर्ने भन्ने कार्यक्रम रहेको रहेछ। त्यसको लागि चाहिँ यहाँ शुभचिन्तकहरू थुप्रै यहाँ भानुचोकमा आउनुभएका छन् र अहिले इटरीदेखि माथि हिँडिसकेको भन्ने छ। यहाँ थुप्रै शुभचिन्तकहरू यहाँ स्व साजन राईको पार्थिव शरीरलाई हेर्नको लागि र अन्त्येष्टिको लागि मल्लामी जानको लागि पनि यहाँ जेन्जी आन्दोलनलाई सहयोग गर्ने महानुभावहरू अर्थात् धरानवासीहरू यहाँ भानुचोकमा उपस्थित भइसकेका छन्। धरानमा साजन राईको पार्थिव शरीर आइसकेको छ। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका साजन राई धरानमा उहाँको पार्थिव शरीरलाई यहाँ ल्याइसकेको छ। यो पार्थिव शरीरलाई श्रद्धाञ्जली सभा गरेर अन्त्येष्टिको लागि लाने कुरा छ।
ल अलिक अलिक फराकिलो भइदिनुहोस् है, ल पालो पालो श्रद्धाञ्जली दिनुहोस् है, पालो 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 पालो। खोइ कता जानुभयो?
तपाईँहरूलाई अगाडि।
यसलाई उता लगेर यसलाई यता हालौँ, यसलाई हटाऊँ कि यसलाई यहाँ राखौँ न, यो सम्पानलाई हटाएर त्यसलाई यहाँ राखौँ।
मेरो समय दिनुहुन्छ? म यहाँ भिड
धेरै मान्छेहरूको भिडमा हाम्रो भाइ साजन राईलाई यसरी बिदा गर्नको लागि अन्तिम बिदा सबैजना यसरी भेला भएको छ। अलि भर्खरै डेड बडी
बाजे उतापट्टि जानु न, बाजे अलिक यतापट्टि जानु न, उतापट्टि।
अलिकति ब्याक सरौँ न, हामी आफै ब्याक सरौँ न, हामी आफै ब्याक सरौँ।
टिचर गर्नुहुन्छ होइन?
अलिक हामी आफै ब्याक सरौँ न, हामी अलिक ब्याक सरौँ त, अलिक हामी आफै हामी कसले सम्पर्क गर्दै हुन्छ?
उहाँको आमा बाउहरू हुनुहुन्छ?
हुनुहुन्न।
अब हामीभन्दा त भाइ हो।
दुःखद घडीमा हामी यहाँनिर उपस्थित भएका छौँ।
होइन, ठिक छ, ठिक छ।
दुःखद घडीमा हामी यो धरानको भानुचोकमा उपस्थित भएका छौँ र हामीलाई थाहै छँदैछ, विगत हप्ता दिनभित्रमा नेपालमा भएको आमूल परिवर्तनको एकजना योद्धा धरानले पनि पाएको छ र यो आमूल परिवर्तनमा धरानले पनि एउटा रगत बगाएको छ र यो रगतको सम्मानको लागि सम्पूर्ण धरानका न्यायप्रेमी आम जनताहरू यहाँ हामी भेला भएका छौँ। यो आमूल परिवर्तनको लागि धरान नगरपालिका वार्ड नम्बर 5 8 आप्टार चौर निवासी साजन मेवाङ राईले आफ्नो जीवन आहुति दिनुभएको छ र देशको परिवर्तनको लागि, समृद्ध नेपाल निर्माणको लागि उहाँले आफ्नो अमूल्य जीवनलाई राष्ट्रको काखमा अन्त्य गर्नुभएको छ।
के यहाँ
यो दुःखद घडीमा आज हामी यहाँ श्रद्धाञ्जलीका लागि सम्पूर्ण न्यायप्रेमी जनताहरू भेला भएका छौँ।
निकाल्न त्यहाँ
घटनाको विवरण यहाँहरू यो परिवर्तनको लागि नेपालमा 72 जनाले अहिलेसम्म रगत बगाइसकेको छ। 72 जनाभित्र धरानले पनि एउटा शहीद पाएको छ। एक हिसाबले नयाँ नेपाल निर्माणको लागि हामीले यो गौरव गर्नुपर्ने विषय पनि हो। दुःख त छँदैछ, मृत्यु अवश्यम्भावी हो, मान्छे अवश्य मर्नेछन्, तर हाम्रो साजन मेवाङ राईको मरण अत्यन्त उच्च गौरवको साथ भएको छ।
मेन चाहिँ उहाँ उसको दाइ हो, उहाँ हो दाइ हो, साइला दाइ हो। उसको साइला दाइ हो। यो कान्छा अब एकजना मात्रै, उही मात्रै अब।
उहाँको मृत्युलाई हामीले आज आँसुमा पखाल्ने भन्दा पनि हामीले गौरवले छातीमा सजाउनु पर्ने उहाँको मरण भएको छ र देशले एउटा सपुत पाएको छ।
उहाँको बसोबास कहाँ? छैन, उसको कोही छैन अब, दाजुभाइ छैन, सिद्धियो। बसोबास कहाँ? उयो पर आफ्टार देउराली। साइला दाइ हो, मसँगैको हो।
आज हामी यहाँ छोटो कार्यक्रमको लागि यहाँ हामी उपस्थित भएका छौँ।
यो भनेको एक दुई वर्षको जेठो कान्छो हामी।
उहाँलाई राष्ट्रिय सम्मानका लागि राष्ट्रिय झन्डा उडाउने र हाम्रो उहाँको आबद्ध जातीय संस्थाको तर्फबाट झन्डा उडाउने कार्यक्रम मात्रै रहेको छ, योभन्दा बढी कार्यक्रम रहेको छैन।
साइलासँग चाहिँ हामी यो कान्छो, यो साइलो छैन अब, उहाँ मात्रै हो।
यसका लागि जातीय संस्थाबाट हाम्रो अध्यक्षज्यू उपस्थित हुनुहुन्छ र राष्ट्रिय झन्डाको राष्ट्रिय सम्मानको लागि हामी मेयर साहबलाई यहाँ कुरिरहेका छौँ।
मेरो दुई हो, कामारी टोलले यो तिनजुरेमा हो। फोटो खिच्नु
र यसपछि हाम्रो नगर परिक्रमा गरेर उहाँको
भन्छ के
परै पर अब अहिले भित्र देखिँदैन।
जन्मघर वडा नम्बर 5 आप्टार चोरमा लगेर घर नजिकैको जङ्गलमा हाम्रो किराँत मेवाङको मुद्धुम अनुसार अन्त्येष्टि गरिने, आजै अन्त्येष्टि गरिने कार्यक्रम रहेको पनि सबैलाई म यहाँ जानकारी गराउन चाहन्छु।
फोटो खिच्नुपर्छ।
आजको दिन दुःखद घडी भए तापनि आजको दिनले हाम्रो नेपालको ऐतिहासिक, राजनैतिक र समृद्धिको विकास परिवर्तनको लागि एउटा इँटा धरानले थपेको छ। यो गौरवको विषय हो। अब उपरान्त हामीले यसरी रगत बगाउन नपरोस्, अब उपरान्त यसरी हामी मर्न नपरोस् भन्नको खातिर हाम्रो साजन मेवाङ राईको रगतले हामीलाई भनिरहेको छ, धरानका मात्रै जनताले होइन, नेपालका सम्पूर्ण जनताहरूले अब उपरान्त समृद्ध नेपालको लागि हामीले सही राजनीतिक धार समाउनु पर्ने रहेछ, सही राजनीतिक व्यक्तिलाई समाउनु पर्ने रहेछ। गलत राजनीतिक व्यक्ति र गलत राजनीतिक प्रणालीमा हामीले प्रवेश गर्यौँ भने फेरि यसरी नै हामीले स्वतन्त्रको लागि र संविधानको लागि रगत बगाउनु पर्ने आउने दिन रहेछ भन्ने कुरा साजन राईको शहादतले हामीलाई यहाँनिर आज पाठ सिकाइरहेको छ। मनमा दुःख छ, छाती पोलिरहेको छ, छाती दुखिरहेको छ, आँखा बगिरहेको छ, तैपनि राष्ट्रिय स्वाभिमानको लागि, राष्ट्रिय स्वतन्त्रताको लागि उहाँले गर्नुभएको योगदानको कदरको लागि आज हामी यहाँ उपस्थित भएका छौँ।
को आउनु भएको छ? आउँदै
उपरान्त हामी राष्ट्रिय स्वाभिमानको लागि र स्वतन्त्रको लागि यो रगतलाई, धरानले बगाएको यो रगतलाई हामीले सधैँभरि उच्च सम्मान गरि नै रहनेछौँ।
मेयर साहबलाई चाहिँ ऊ राख्नुपर्ने भयो कि, मेन राख्नुपर्ने कि मेयर साहबलाई।
हामी मेयर साहबको पर्खाइमा छौँ र मेयर साहब पनि यहाँ नजिकै आउनुभएको जानकारी प्राप्त भएको छ। धरानका हाम्रा नगरपिता, हाम्रा अभिभावकज्यू यहाँ उपस्थित भइसक्नु भएको छ।
को भन्नु?
अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
यसबाट पनि खिच्नु त
धरानका मेयर साहब आइसक्नु भएको छ।
त्यो झन्डा झन्डा सुन्दरी झन्डा
अब म हाम्रो छोटो यो औपचारिक कार्यक्रमलाई यहाँ अगाडि
झन्डा
झन्डा
बढाउन लागिरहेको छु। म विश्वर सिंह मेवाङ, हाम्रो मेवाङ संस्थाको म महासचिव, केन्द्रीय
झन्डा दिनु न मेयर।
समाउँ त योबाट
महासचिव।
मैले पनि गरिरहेको छु।
तान्नु, दुइटा हात दुइटा लो नलाई यस साइड।
म यहाँ आज हामी राष्ट्रिय सम्मानका लागि धरानका नगरपिता हाम्रो अभिभावक आदरणीय हर्क साम्पाङज्यूलाई यहाँ हामीले हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। म उहाँलाई राष्ट्रिय सम्मान गर्नुभन्दा अगाडि उहाँको छोटो परिचय र मौन धारणको लागि तपाईँहरूसँग आग्रह गर्दछु। म उहाँलाई उहाँ को हुनुहुन्थ्यो र कसरी शहादत प्राप्त गर्नुभयो भन्ने कुरा म छोटो परिचय दिन चाहन्छु।
साजन म्याहाङ राईको जन्म 2040 साल 9 महिना 7 गते सङ्खुवासभा जिल्लाको सिलिचुङ गाउँपालिका वार्ड नम्बर 5 याफुमा भएको थियो। तर उहाँ सानैमा बसाइँ सरेर धरान नगरपालिका हालको वार्ड नम्बर 5 आप्टा चोरमा बसोबास गर्नुहुन्छ। उहाँको बुवाको नाम पहलमान म्याहाङ राई थियो, आमाको नाम मनमाया म्याहाङ, त्यसै गरी पत्नीको नाम स्वर्गीय सुनिता खेले र उहाँको दुईजना बच्चाहरू रेक्जिन म्याहाङ र जिमी म्याहाङ अहिले हुनुहुन्छ। उहाँको विवाह 2068 साल 2 महिना 11 गते भएको थियो र विवाह पश्चात पत्नीको स्वर्गवास भइसकेपछि दुईटा बच्चाको लालन पोषण पालन गर्ने क्रममा उहाँ काठमाडौँ बसाइ जानुभयो र काठमाडौँमा रोजगार गर्दै बच्चाहरू पाल्दै बसिरहेको अवस्थामा 2082 साल भदौ 23 र 24 गतेको स्वतन्त्र र भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँ पनि होमिनुभयो र उहाँ 2082 साल 5 महिना 24 गते भक्तपुरको ठिमीमा प्रहरीसँगको दोहोरो भिडन्तमा उहाँलाई छातीमा गोली लागेर उहाँ शहादत प्राप्त गर्नुभएको छ। र दुःखको कुरा, उहाँ शहादत प्राप्त भएको कुरा आफन्तहरूलाई 2 दिनपछि मात्रै थाहा भयो, किनकि उहाँका दुईजना बालकहरू मात्रै कोठामा थिए। आफ्नो अभिभावक कहाँ गए भन्ने कुरा बालकहरूलाई थाहा थिएन। छिमेकी इष्टमित्रले बालकहरूको अभिभावक नआइसकेपछि खोजीनिति गर्दै जाँदा केएमसी हस्पिटलमा उहाँको लास भेटिएको थियो। त्यसै भएर यो उहाँको शहादत प्राप्त गरेको जानकारी पनि हामीलाई ढिलो प्राप्त भयो। म यसरी देशको स्वतन्त्रताको लागि, भ्रष्टाचार विरोधी अभियानको लागि र नागरिक सर्वोच्चताको लागि आफ्नो जीवन आहुति दिने स्वर्गीय साजन म्याहाङ राईलाई राष्ट्रिय सम्मानका साथ राष्ट्रिय झन्डा उडाएर सम्मान गरिदिनुको लागि, सम्मान गर्नुभन्दा अगाडि म तपाईँहरूलाई उहाँको आत्माको चिरशान्तिको लागि र उहाँले बगाएको रगतको उच्च मूल्याङ्कनको लागि 1 मिनट मौन धारण गरिदिनुको लागि हाम्रा नगरपिता लगायत सञ्चारकर्मी र आम जनताहरूमा म हार्दिक अनुरोध गर्दछु। म सुरु भन्छु, 1 मिनट शहीदको चिरशान्तिको लागि मौन धारण गरिदिन हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। अब म राष्ट्रिय सम्मानका लागि यो राष्ट्रिय झन्डा उडाएर शहीदलाई उच्च सम्मान गरिदिनको लागि नगरपिता हाम्रो आदरणीय अभिभावक हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्ष शङ्करदास म्याहाङ कहाँ हुनुहुन्छ? तपाईँ आइदिनु होला। शङ्करदास म्याहाङज्यू, शङ्करदास म्याहाङज्यू कहाँ हुनुहुन्छ? शङ्करदास म्याहाङज्यू कहाँ हुनुहुन्छ?
ल ल आउनु भयो उहाँ।
म अब हाम्रो जातीय संस्थाको झन्डा उडाएर सम्मान गरिदिनका लागि हाम्रो अध्यक्ष शङ्करदास म्याहाङज्यूलाई म हार्दिक अनुरोध गर्छु। अरूले पनि सहयोग गरिदिनु होला यहाँ दुईजनाले। झन्डाभन्दा, राष्ट्रिय झन्डाभन्दा भित्रपट्टि। अब हामीसँग एउटै मात्रै मन्तव्य रहेको छ। यो मन्तव्य पश्चात हाम्रो शवयात्रा सुरु हुनेछ। यो शहीदले बगाएको रगतलाई उच्च सम्मान गरिदिनको लागि आफ्नो।
दुःखको घडीमा छौँ हामी यतिखेर। हामी देश रोइराखेको बेलामा अत्यन्तै दुःखको घडीमा छौँ यतिखेर। अब यो भदौ 23 र 24 गते जुन भएको आन्दोलन हो, यो आन्दोलनमा धेरै युवाहरूले ज्यान गुमाउनु भएको छ र त्यसमा चाहिँ धरान 5 निवासी हाम्रो
अगाडि ल्याउन, अगाडि अगाडि
साजन म्याहङ
ल्याउँ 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 अगाडि अगाडि।
आन्दोलनमा आफ्नो ज्यान दिएर आफ्नो जीवनलाई अर्पेर चाहिँ यो घडीमा यतिखेर हामी छौँ। उहाँको आत्माले शान्ति पाओस् र शहीदहरूको सपना साकार हुनुपर्छ। शहीदले एउटा सपना देखेर आफ्नो जीवन बलिदान गरेको हुन्छ। त्यो शहीदको सपनामाथि चाहिँ नि अनेक परिको राजनीति हुने गर्छ हाम्रो देशमा। त्यसो नहोस् कामना गर्छु। हामी सबै नेपालीले खबरदारी गर्नुपर्छ। तर पनि अझै विकृति र भ्रष्टाचार, अन्याय अत्याचारले जरा गाडेर बसेको छ। त्यसो भएको हुँदाखेरि शहीदहरूको सपना साकार बनाउनुपर्छ हामीले। त्यो म र उहाँको परिवार शोकमा डुब्नु भएको छ। हामी पनि त्यतिकै तपाईँको चाहिँ शोकमा डुबेका छौँ। हामी देशै रोइराखेको बेला कोही पनि हामी खुसी छैनौँ। त्यतिखेर हामीले संयम अप्नाउनु पर्ने, धैर्यता अप्नाउनु पर्ने कुरा पनि छ। म यहाँहरू सम्पूर्णलाई त्यो पनि कामना गर्न चाहन्छु। धेरै कुरा भन्न चाहन्न। शहीदको सपना साकार हुनुपर्छ है।
एउटा छोरा र
उहाँ छोरा हो, छोरा
हजुर, दुईजना छोरा,
यी साना साना नानीहरूले आज बाबा गुमाउनु भएको छ। नेपाल आमाले एउटा छोरा गुमाएको छ। हामी सबैले एउटा असल देशभक्त गुमाएका छौँ।
अलिक फराकिलो पो भइएन के हो, बेसी चेपियो।
अब यो घडीमा मैले धेरै कुरा भन्न चाहिनँ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मृत आत्माको चिर शान्तिका लागि र शोक सन्तप्त परिवारप्रति हामी हार्दिक संवेदना व्यक्त गर्दछौँ र आगामी दिनहरूमा यस्तो नहोस् भन्न चाहन्छु।
अलिअलि फराकिलो हुन्न हौ, बेसी चेपियो।
धन्यवाद छ हाम्रा आदरणीय अभिभावकज्यूलाई।
ए नानी जेठा यो चढाइदेऊ न ल, यो
अब म यहाँनिर सर्वसाधारण सबैजनाले आफूले ल्याउनु भएको श्रद्धाञ्जली पुष्पगुच्छ राखिदिनको लागि म अनुरोध गर्दछु। यहाँ हाम्रा शहीद साजन मेवाङका दुईजना बच्चा नानीहरू पनि, लालाबालाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ।
तलतिर हेर तल
रेक्जिन मेवाङ र जिमी मेवाङ हुनुहुन्छ। एकजना 12 वर्षको, अर्को 11 वर्षको।
के हो के हो बिचरा,
उहाँहरू आमाविहीन र बुवाविहीन हुनुहुन्छ र अभिभावकविहीन भइसक्नु भएको छ।
सेवा गर न, सेवा। जेठाले पनि ढोक
उहाँहरूको लालन पोषण र भरण पोषणको लागि पनि सम्पूर्ण मिडियाकर्मी र आम नागरिकहरूले सोचिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र सबैजनाले आफ्नो पुष्पगुच्छहरू ल्याउनु भएको छ भने यहाँ राखिदिनु होला। र अब म शव यात्राको रुट बताउन लागिरहेको छु। शव यात्राको रुट यस्तो रहेको छ। भानुचोकदेखि हामी छाताचोक जानेछौँ, छाताचोकदेखि हामी पुरानो बजार जानेछौँ, त्यसपछि सदन रोड र बगरकोट हुँदै देउराली उहाँको आफ्नो घर आप्तार चौरमा हामी पुग्नेछौँ र त्यहाँ घर नजिकै उहाँको आज अन्त्येष्टि कार्यक्रम हाम्रो किराँत मेवाङ मुग्दुमको अनुसार हुने तपाईँहरूलाई जानकारी गराउँदछु।
ल त्यसरी नै बोकी लैजाउँ न। यसो गरौँ
र शव यात्रामा सम्पूर्ण न्यायप्रेमी जनताहरू सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल, फुल लाउने यो लाइनबाट फुल लाउँदै लाउँदै निस्क्यौँ त, पालो पालो लाइन फुल लाउनु भन्दा यता ल यहाँबाट लाउँदै लाउँदै यसो निस्क्यौँ ल।
ल अब सबैजना यहाँ भिड भएर
ल बोक्ने चाहिँ आऊ आऊ,
साजन राईका छोराहरू।
फुल लाएपछि है ल निस्क्यौँ है, फुल लाउँदै
सबैजनाले आफ्नो फुल माला गुच्छा यहाँ अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनताहरूले
फुल यता फुल लाउनु हुने।
स्वर्गीय साजन मेवाङको पार्थिव शरीरमाथि राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
खै करुणजी
यहाँ उपस्थिति भइसक्नु भएको छ।
फेरि के होला एकछिन पर्खा।
स्वर्गीय साजन राईको शव र्यालीमा धरानवासीहरू वीर शहीद स्वर्गीय साजन राईलाई दीप जलन गरेर यहाँ दीप जलन गर्ने काम भइराखेको छ। अहिले भने हामी वीर शहीद साजन राईको यहाँ दाईको घरमा आइपुगेका छौँ र आज यहाँ केही समय राखेपछि अन्त्येष्टिको लागि अगाडि लासलाई बढाइनेछ।
गर्छु अनि सबैले अमर रहोस् भन्नु है। खोइ राजजी, होइन गर्नु पऱ्यो नि, किन हाम्रो त सहित हो नि। होइन ठिक छ, ठिक छ। होइन यहाँ
नरिवलको डोरी के नाना माथि उयो लाउनलाई।
मृतक परिवारको भाउजू हुनुहुन्छ उहाँ चाहिँ।
खै यसको डोरी आएको विशाल पनि पछाडि।